मेरो देश स्वर्गभन्दा पनि राम्रो छ। मान्छेहरू भन्छन् मरेपछि मात्र स्वर्ग देखिन्छ, तर मलाई त लाग्यो नमरे पनि स्वर्ग देखिन पाइँदो रहेछ। आजको यात्रा थियो तुलसीपुरदेखि कल्ले बल्लेसम्मको।
आज चाहिँ हामी दाङ तुलसीपुरदेखि कल्ले बल्लेको यात्रामा निक्लिँदैछौँ।
हामी दोगरी हुँदै दमार गाउँबाट उकालो बाटो चढ्दै थियौँ। बाटो त अलिक खराब थियो, तर धुलो खाल्डाखुल्डीले भरिएको। सुन्दर ठाउँ पुग्न खराब बाटो त सहनै पर्छ भनेर हिँड्दै गर्दा सोच्दै थिएँ, यो बाटो कहिले बन्ने होला। तर यी कुराहरूभन्दा रमाइलो थियो आजको यो यात्रा। कतै बाइक धकल्दै कतै हिँड्दै बीचमा जीप, छतमा मान्छे, भेडा चाहिँ हुलेको थियो, कोचिएका थिए। त्यहाँका जनताका लागि त यो बाटो हिँड्नु नै ठुलो सङ्घर्ष हो, ठुलो साहस पनि। सकि नसकी प्रतापकोट पुग्यौँ। थकाइ त थियो, तर त्यहाँको हावापानी र हरियाली, शान्ति सबै मिठो लाग्यो।
बाइकले तान्न नसकेर चाहिँ म ओर्लेर चाहिँ हिँड्दैछु। हामी चाहिँ माथि लेकमा आइपुगेका छौँ। आनन्द चिसो मौसम होइन। यहाँनिर चाहिँ अब योभन्दा माथि चाहिँ कल्ले बल्ले चाहिँ हामी जान सकिएन, किनभने बाटो एकदम खराबभन्दा खराब रहेछ। हामी यहीँबाट फर्किन्छौँ। यहाँनिर।
थप तल गएर जङ्गलभित्रको फलफुल खायौँ, भोकटे अनि अमला। यी स्वादले त बाल्यकाल सम्झायो। केही बेर फेरि बसेर दृश्य हेऱ्यौँ। डाँडा, हरियाली, पाखा, तल गाउँहरू। मनले भन्यो, यो ठाउँ त स्वर्गभन्दा कम छैन। फर्कँदै गर्दा बाटोमा ससाना नानीहरू भेटिए, कालो झोलामा अम्बा बोकेका। किन्नुहोस् न दाई भन्न थाले। मन नमाने पनि उनीहरूको मुस्कान देख्दा रोक्न सकिनँ। थोरै किन्यौँ। उनीहरू पनि खुसी, हामी पनि खुसी। सूर्य अस्ताउँदै गइरहेको थियो। हावामा चिसोपन, मनमा सन्तुष्टि, जङ्गलका फलको स्वाद, बाटोको थकाइ अनि गाउँको मुस्कानसँगै फर्क्यौँ घरतिर। आजलाई यति नै। फेरि अर्को भ्लगमा भेटिने बाचासहित अहिलेलाई छुट्टिन्छौँ। Bye bye.